क्या राम्रो, क्या राम्रो, क्या राम्रो, क्या राम्रो यो कपासे भन्ज्याङ आन्तरिक पर्यटकीय क्षेत्र धेरै राम्रो छ। यहाँहरूले सबैले एकपटक यो पर्यटकीय क्षेत्र कपासेमा तपाईहरूले यसो अवलोकन गरिदिनु होला, धेरै राम्रो छ। यो कपासेमा आउनको लागि यहाँहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ। तपाईहरू आउनुभयो भने यो पर्यटकीय क्षेत्रमा शोभा बढ्नेछ। बजार, यो कपासे भन्ज्याङको बजार लाग्ने ठाउँ आज चाहिँ अलिक सुनसान छ। यो चाहिँ पसल राख्नको निम्ति पनि यहाँहरूलाई यो बजार हो, यो बजार पसल बजारको दिन यो चाहिँ कपासे भन्ज्याङको यो पर्यटकीय क्षेत्र हो। यहाँ छ यो रमाइलो, हजुर एकदम रमाइलो छ यो कपासे भन्ज्याङमा आइपुग्दा कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो रहेछ है अङ्कल। एकदम ठिक छ अङ्कल। चिसो पनि उति नै चिसो छ,
ठिक छ नि? साथै रमणीय पनि छ होइन, आनन्द पनि छ।
रमणीय पनि उतै छ, आनन्द पनि छ,
पानी पिउँदाखेरि पनि बियर पिए जस्तो स्वाद आइरहेछ होइन।
शुद्ध।
बियर पिउनु छोड्नु नि त तपाईँले,
छोडियो।
ठिक गर्नुभयो। ल कपासे भन्ज्याङकै पर्यटकीय क्षेत्र धेरै रमणीय छ। घर पनि रातो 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 छ। वाप्लुहा वडा नम्बर 1 खोटिहामा छौँ हामी। यो चाहिँ हामी अहिले ठ्याक्कै यहाँ फोटो खिच्ने कोही धोइरहेछ यो शून्य पारङको मूर्तिमा। म अब सिँढी चढ्न लागिरहेको छु। ल साथीहरू, म सिँढी चढ्दैछु है, म सिँढी चढिरहेको छु है साथीहरू। यो सिँढी त देख्दै हुनुहुन्छ होला नि, सिँढी चाहिँ एकदमै सिँढीमा चढ्दैछु। स्वागत छ, स्वागत छ कपासे भन्ज्याङ आन्तरिक पर्यटकीय क्षेत्रमा यहाँहरूलाई। तपाईँहरूलाई घुम्दा घुम्दा गरेर थाकेपछि यहाँनिर यसरी बस्ने ठाउँ पनि छ। अनि यहाँनिर चिया चियाको बोट है साथीहरू, चियाको बोट यता पनि छ, चियाको बोटहरू यता छ। अनि अझ निकै नै राम्रो जुन समयमा रुखहरू चाहिँ हरियाली छ। अनि चिया यो इलामभन्दा अब केही समयपछि चियाको बोटहरू यहाँ सबै देख्न सक्नुहुन्छ। यो चियाको बोट है साथी, चियाको बोट। अब के हुन्छ त भन्दा यो चिया चाहिँ सिँढी सिँढीमा हिँडिरहेको छु म। तपाईँहरूलाई यो यहाँको दृश्यहरू देखाउन गइरहेको छु। यहाँले धैर्य गरेर हेरिदिनु होला। तपाईँहरू आइपुग्न नसके पनि प्रयास गर्नुहोला। सक्नु भएन भने पनि यहाँहरूले कपासे भन्ज्याङ वास्तवमा यस्तो रहेछ भनेर तपाईँहरूले ढुक्क मनमा खुसी भएर सान्त्वना लिनुहोला। यहाँहरूलाई सान्त्वनाको निम्ति यता चाहिँ बोमलुङ गाउँ, बोमलुङ टोलै तल्लो एक बोमलुङ ओ हाराहारी सिधा चाहिँ छ। ल यस्तो छ पर्यटकीय क्षेत्र। यहीँ सिँढी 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 छ। म आफै पनि यो सबै एरियाहरू निहालिराखेको छु। यहाँ हेर्नुहोस् कति आनन्द ठाउँ छ क्या, त्यसैले पनि म आफै पनि यो निहाल्दैछु। ठाउँ ठाउँमा चियाको बोटहरू हुर्किरहेका छन्। त्यस्तो लामो समय भएको छैन चियाको बोट। अब म जुन ठाउँ यो म अलिक आज थाकी पनि सकेको छु। थाकिसकेको हुनाले यहाँनिर प्रतीक्षालय बनाइएको छ। यहाँनिर म एकपटक बस्नेछु। ल साथीहरू, यो धेरै रमणीय ठाउँ है यो। तपाईँहरू घुम्न आउनुभयो भने मनमा खुसी हुनेछ, सन्तुष्ट मिल्नेछ यहाँ। यो धेरै अहिलेको योमा यहाँ पुरै रमणीय छ है साथीहरू, रमणीय छ। ल बाबु के छ नि खबर तिम्रो?
ठिकै छ,
ठिक छ होइन? अनि तिमी आज धेरै खुसी छौ नि?
खुसी छु।
ल ठिक छ। है मैले आज यो कपासे भन्ज्याङ आन्तरिक पर्यटकीय क्षेत्रमा म आइपुगेको छु। यसमा चाहिँ क्यामेराम्यान हाम्रो सानो नाति, नाम भन्नुहोस्।
डायमन्ड राई,
डायमन्ड। ठेगाना भन्नुहोस् कहाँ हो?
खोट्याङ 3।
खोटाङ कति हो? 3 हो। अच्छा 3 हो भनेपछि मैले ज्याकेट खोल्नु पर्ने भयो।
हजुर
यहाँ निकै गर्मी छ त आयो त?
हजुर
हो गर्मी छ, म ज्याकेट खोलेँ। गाइजहरू निकै गर्मी भएको कारणले गर्दाखेरि यहाँ मैले पुरै अब ज्याकेट अनि चस्मा पनि खोल्ने बेला आएको छ। मेरो नातिनी पनि आइपुगेछ यहाँनिर, नातिनी आइपुगेछ है। ठिक छ, अब भनिसकेपछि ठिक छ नि सबै।
हजुर।
म अब ल ठिक छ।
लु हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ, टोलीहरू। ल सबैभन्दा ठुलो टोलीहरू, वा वा वा। तपाईँहरू कता हिँड्नुभएको आज?
यता सानो टोली पो सानो टोलीहरू।
कहाँ हिँड्नुभएको तपाईँहरू? ज्ञानी तरिकाले बोल्नु लु है।
यसो म भरे तिम्रो घर खेल्न आउँछु ल।
ए यहाँ हेर क्यामेरामा सबैले ल। टोलीहरू आउँदै हुनुहुन्छ। ल हेलो, आज निकै
के भन्नुभयो?
हेलो। ल आउनुहोस् है, हाम्रो भाउजू बहिनीहरू सबैजना आउँदै हुनुहुन्छ। कपासे भन्ज्याङमा, कपासे भन्ज्याङको जय होस्,
जय होस्, जय होस्।
जय होस्। ल
फेरि मुनि जाने नि के गर्ने?
मुनि, अब मुनि गएर जानुपर्छ बाजे लगेर।
पर्यटकहरू धेरै आउनुभएको छ है यहाँनिर। हाम्रो यो चाहिँ प्रतीक्षालयमा बस्नुभएको छ, यहाँ सबैजना आउनु होला। ल thank you.